जीवन छनौट र सम्झौताले भरिएको छ। जीवन छनौट र सम्झौताले भरिएको छ भन्दा विरोधाभास देखिन्छ। यदि जीवन छनौटले भरिएको छ भने सम्झौता कहाँ छ त? जीवन वास्तवमा सम्झौता पनि हो। आउनुहोस् यसलाई जाँचौँ। जीवन कसरी छनौटले भरिएको छ भन्ने कुरालाई जाँचौँ। जब हामी धेरै खान्छौँ, धेरै मोटो हुने कुरा छानिरहेका हुन्छौँ। यदि तपाईँ रक्सी खानुहुन्छ भने भोलि टाउको दुख्ने कुरा छानिरहनु भएको हुन्छ। यदि तपाईँ रक्सी खाएर गाडी कुदाउनुहुन्छ भने तपाईँ आफू र अरूलाई दुर्घटनामा मार्ने काम छानिरहनु भएको हुन्छ। यदि हामी अरूलाई दुर्व्यवहार गर्छौँ भने उनीहरूबाट पनि बदलामा त्यही नै प्राप्त गर्छौँ। हामी अरूलाई वास्ता गर्दैनौँ भने हामी उनीहरूबाट पनि बेवास्ता गरिन्छौँ। छनौटको कुनै न कुनै परिणाम अवश्य हुन्छ। हामी छनौट गर्न स्वतन्त्र छौँ, तर हामीले चुनिसकेपछि त्यस छनौटले हामीले नियन्त्रण गर्दछ। असमान बन्नको लागि हामी सबैसँग समान मौका छ। छनौट हाम्रै हो। जीवन एउटा कुम्हालेसँग तुलना गर्न सकिन्छ। कुम्हालेले माटोलाई उसले चाहेको जुनसुकै आकार दिन सक्छ। त्यसै गरी हामीलाई हाम्रो जीवनलाई हामीले चाहेको जुनसुकै आकार प्रदान गर्न सक्छौँ। जीवन कसरी सम्झौताले भरिएको छ यसलाई जाँचौँ। जीवन मात्रै आनन्द र मस्ती होइन, यो त दुःख र निराशा पनि हो। जीवनमा सोच्दै नसोचेको घटना पनि घट्न सक्छ। कहिलेकाहीँ सबैथोक उथलपुथल हुन्छ। नराम्रो कुरा असल मान्छेलाई आइपर्छ। केही चिजहरू हाम्रो वशमा हुँदैनन्, जस्तै शारीरिक असक्षमता र जन्मजात कमजोरी। हामी आफ्नो बुबा र जन्मिँदाको परिस्थिति चुन्न सक्दैनौँ। यदि तपाईँसँग यस्तै कमजोरी छ भने म दुःखी छु तर यस्तो छ भनेर रोएर बस्ने कि सम्भव भएसम्म अघि बढ्ने कोसिस गर्ने, त्यो छनौट तपाईँ आफैले गर्नुपर्छ। समुद्रमा राम्रो दिनमा सयौँ डुङ्गाहरू विभिन्न दिशामा हिँडिरहेका हुन्छन्। हावा एउटै दिशामा बहिरहे पनि डुङ्गाहरू विभिन्न दिशामा गइरहेका हुन्छन्, किनभने यो कुरा पाल राख्ने शैलीमा भर पर्छ। पाल कुन दिशातर्फ फर्काएर राख्ने भन्ने निर्णय पानी जहाजको चालकले गर्छ। हाम्रो जीवनमा पनि यो लागू हुन्छ। हामी हावाको दिशालाई त छान्न सक्दैनौँ, तर पालको दिशा भने छान्न सक्छौँ। हामी सधैँ आफ्नो परिस्थिति छान्न नसके पनि आफ्नो धारणा छान्न सक्छौँ। त्यो छनौट या त विजेताको जस्तो हुन्छ या पराजितको जस्तो। हाम्रो पथले नभई हाम्रो पथविहीनताले भाग्य निर्धारण गर्दछ। वर्षा र घाम दुवैको मेलले इन्द्रेणी बन्दछ। हाम्रो जीवन पनि सुख र दुःखको मिलन हो। जीवनमा राम्रो र नराम्रो, उज्यालो किरण र अँध्यारो धब्बा दुवै छ। मुस्किललाई राम्रोसँग सामना गर्नाले हामीले जीवनमा घट्ने सम्पूर्ण घटनाहरूलाई नियन्त्रण गर्न नसके पनि तिनीहरूसँग कसरी व्यवहार गर्ने भन्ने कुराको छनौट गर्न भने सक्छौँ। सेन्ट लुइसमा भएको विश्व मेलामा रिचार्ड ब्लेसनिडेन भारतीय चियाको प्रवर्धन गर्न चाहन्थे। त्यहाँ धेरै गर्मी भएकाले कोही पनि चिया चाख्न चाहन्नथिए। उनले बरफको व्यापार आकाशिएको देखे। उनले चियामा बरफ हालेर बेच्ने विचार गरे। मान्छेले त्यसलाई मन पराए। त्यही नै चिसो चियाको पहिलो सुरुवात थियो। मानिस छनौटरहित कुनै फल होइन। फलले ठुलो रुख बन्ने वा जनावरको खाना बन्ने निर्णय गर्न सक्दैन। मानिसहरू छनौट गर्न सक्छन्। यदि प्रकृतिले हामीलाई कागती दियो भने हामी सर्बतन बनाएर पिउन सक्छौँ र त्यसको पिरो छिर्का आँखामा लगाएर रुन पनि सक्छौँ। कहिलेकाहीँ कार्यहरू आफै गलत हुन्छन्। त्यसबेला तपाईंले सुझबुझपूर्ण तरिकाले वा रिसपूर्वक प्रतिक्रिया दिनुपर्ने हुन्छ। के गर्ने भन्ने छनौट तपाईंकै हातमा हुन्छ। त्यसैले जीवन छनौट र सम्झौता दुवै हो।